नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज अलिकति विशेष खालको भिडियो तपाईहरुको लागि धेरैजना साथीहरूले कमेन्ट गरेर पनि सोध्नु भएको थियो र सेक्टर एनालाइसिसको भिडियो आज म तपाईहरुलाई प्रस्तुत गर्दैछु। आगामी हप्ता कुन चाहिँ सेक्टरमा धमाका होला, कुन चाहिँ सेक्टरले एकदमै राम्रो पर्फर्मेन्स देला। हुन त बुल मार्केटमा सबै सेक्टरहरू बढेर जान्छन्, तर अझ बढी पोटेन्सियल अर्थात् बुललाई नै अलिकति लिड गर्न सक्ने खालको सेक्टर कुन होला त्यसको बारेमा चाहिँ आज चर्चा गर्नेछु। एकदमै बेस्ट सेक्टर म लास्टमा तपाईहरुलाई बताउनेछु, अरू सबै सेक्टरहरूको पनि तपाईहरुलाई एनालाइसिस गर्नेछु। सबैजना साथीहरूले कसैले फाइनान्स भन्नुभएको छ, कसैले माइक्रो, कसैले डेभलपमेन्ट ब्याङ्क, कसैले ब्याङ्क, कसैले हाइड्रो, सबैको तपाईहरुले कमेन्ट गर्नुभएको छ र सबै सेक्टरहरूकोमा तपाईहरुलाई भिडियो केही लामो भए पनि एनालाइसिस गर्नेछु। अब ओभरअलमा नेप्से हेर्नुहुन्छ भने लगभग पहिलाको हाई 2900 सम्मको टार्गेट हामीले राख्न सक्छौँ र यहाँभन्दा अघिल्लो भिडियोमा तपाईहरुले हेरिसक्नु भएको होला 2900बाट केही सामान्य केही रेजिस्टेन्स नेप्सेमा लिएछ भने तपाईहरुले त्यति बेला चाहिँ एकदमै राम्रो प्रफिट भएको स्टकमा प्रफिट बुक र नयाँ किन्ने साथीहरूले चाहिँ त्यसलाई अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। त्यो कुरा मैले अघिल्लो भिडियोमा बताइसकेको छु। अब म सेक्टरहरूको एनालाइसिस गर्ने क्रममा बिहिबार कुन कुन सेक्टरमा पर्फर्मेन्स धेरै देखियो त भन्दा तपाईहरुले हेर्नुहुन्छ भने बिहिबार सबैभन्दा धमाका देखिएको भनेको अदर सेक्टर। अदर सेक्टर मात्रै एउटा सेक्टर जसले चाहिँ 5% भन्दा माथिको वृद्धि देखिन्थ्यो अदर सेक्टरमा। र त्यस पछाडि अरू सेक्टर पनि तपाईँको लाइफ इन्सुरेन्स 3%ले वृद्धि, इन्भेस्टमेन्ट सेक्टर 3%को वृद्धि, हाइड्रो पनि 3% र अरू सेक्टरहरूमा होटल, फाइनान्स यिनीहरूमा 2% अनि ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क यिनीहरूमा चाहिँ 1% भन्दा माथिको वृद्धि देखिन्थ्यो। त्यसकारणले बढ्न त सबै बढ्यो नि, तर सबैभन्दा बढी कुन बढ्यो? अदर सेक्टर बढ्यो। त्यस्तै आगामी सेक्टरमा आगामी हप्ता कुन चाहिँ सेक्टरमा अलिकति ठुलो रिटर्न चाहिँ दिन सक्ला त्यसको बारेमा चाहिँ हामी चर्चा गर्दैछौँ। त्यसकारणले भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है त। अब जस्तै नेप्सेको विकली टाइम फ्रेममा हामीले अघिल्लो भिडियोमा बनाइसकेका छौँ। अब म सरस्वती सेक्टर एनालाइसिसको भिडियो प्रस्तुत गर्छु र त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई चाहिँ म गर्ने नै छु है त। अब त्यसको लागि हामी सबभन्दा पहिला ब्याङ्किङलाई हेरौँ, ब्याङ्किङ इन्डेक्सलाई हेरौँ के छ ब्याङ्किङ इन्डेक्समा। ब्याङ्किङ इन्डेक्समा पनि तपाईँले भोल्युम सहितको राम्रो र्याली चाहिँ देख्न सक्नुहुन्छ। भोल्युम पनि हेर्नुहुन्छ भने बिहिबार लगभग 2.3 बिलियन्सको 2 अर्बभन्दा लगभग 2.5 अर्बको भोल्युम चाहिँ आएको छ ब्याङ्किङ इन्डेक्समा। ब्याङ्किङ इन्डेक्सले पनि के गरेको छ भन्दा एउटा चेन्ज अफ क्यारेक्टर दिएको छ, हायर हाईमै छ हैन, बुलिस मार्केटमा छ, बुलिस लयमै छ। अब यो यसको अबको रेजिस्टेन्स, तत्कालको रेजिस्टेन्स एरिया भनेको तपाईँले हेर्नुहुन्छ भने अबको पहिलो रेजिस्टेन्स एरिया भनेको तपाईँको 1600 है, 1600 पहिलो रेजिस्टेन्स र त्यस पछाडिको टार्गेट एरिया भनेको 1720 सम्मको कमर्सियल ब्याङ्कमा तत्कालको लागि रिसेन्टली टार्गेट चाहिँ हामीले ब्याङ्किङ इन्डेक्समा राख्न सक्छौँ। अब यसमा पनि हेर्नुहुन्छ भने 20, 50, 200 दिनको यामेबाट चाहिँ माथि छ हैन। बोलिन्जर ब्यान्डको पनि तपाईँको के छ त भन्दाखेरि अप्पर ब्यान्डको ब्रेकआउटमै सस्टेन छ हैन, अप्पर ब्यान्डै ब्यान्ड चलिराखेको छ, अप्पर ब्यान्डै ब्यान्ड हिँडिराखेको छ हैन। यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र अर्को त्यस्तै हेर्नुहुन्छ भने पिभोटबाट हेर्नुहुन्छ भने रेजिस्टेन्स 2लाई पनि ब्रेक गरेको छ, रेजिस्टेन्स 3बाट केही सामान्य रेजिस्टेन्स लियो भने त्यस पछाडिको रेजिस्टेन्स भनेको 1600 हो हैन। अनि त्यस पछाडि भनेको 1720लाई हामी टार्गेटको रूपमा हेर्न सक्छौँ। कमर्सियल ब्याङ्कलाई पनि तपाईँले आफ्नो अब सर्ट टर्म ट्रेडको लागि पनि इन्ट्री मजाले लिन सक्नुहुन्छ। यसमा पनि माहौल आइराखेको छ, बिस्तारै आउँछ। हाई क्याप सेक्टर भएको कारणले बिस्तारै बिस्तारै चलेको छ, तर चल्छ मजाले। तपाईँले कमर्सियल ब्याङ्कलाई पनि तपाईँले सर्ट टर्मको लागि आफूसँग छ भने त्यो स्टकहरू पनि तपाईँले के गर्नु होला, होल्ड गर्ने। प्लस एकदमै राम्रो बढेकोमा त प्रफिट बुक पनि गर्नुपर्छ बेला बेलामा हैन। तर अलिकति किन्न खोज्ने साथीहरूको लागि सर्ट टर्मको लागि कमर्सियल ब्याङ्कमा पनि राम्रै माहौल चाहिँ देखिएको छ है त। अब त्यस्तै अर्को डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ है त, डी ब्याङ्कलाई पनि हेरौँ के देखिएको छ। र लास्टमा मैले तपाईँलाई सबैभन्दा धमाकेदार सेक्टरको बारेमा पनि व्यक्त गर्छु है साथी। अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ लगभग लगभग एउटा रेजिस्टेन्सको जोनको नजिक नजिक आएको छ। आगामी हप्ता अथवा भोलिको दिन, भोलि पर्सि सन्डे मन्डेतिर चाहिँ यो एरियाबाट चाहिँ केही रेजिस्टेन्स चाहिँ लिन सक्छ है डेभलपमेन्ट ब्याङ्कले। त्यो कुरा चाहिँ तपाईँहरू याद गर्नु पर्यो। हाम्रो यो एरिया भनेको लगभग 6130 है, लगभग 61-6200 को रेन्जबाट केही न केही रेजिस्टेन्स लिन सक्छ। अहिले 6057को रेन्जमा के छ, डेभलपमेन्ट ब्याङ्क छ। भनेपछि यो मैले अहिले रेक्टेङ्गल एउटा जोन बनाएको छु, यो जोनबाट चाहिँ सामान्य केही रेजिस्टेन्स लिन सक्छ, सायद सन्डे होस् मन्डे होस् त्यहाँबाट चाहिँ केही करेक्सन चाहिँ लिन सक्छ। त्यो करेक्सनलाई तपाईँले के गर्नु त भन्दाखेरि राम्रो प्रफिट भएको कुनै डेभलपमेन्ट ब्याङ्क छ भने तपाईँले प्रफिट बुक गर्ने, ट्रेडको लागि लिनुभएको हो भने, र अरू साथीहरूले जसले नयाँ किन्न खोज्नुहुन्छ उनीहरूले चाहिँ करेक्सनलाई चाहिँ किन्ने अवसरै रूपमा लिने हो डेभलपमेन्ट ब्याङ्कको केसमा हेर्दा पनि है। त्यस कारणले गर्दा अब डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा रेजिस्टेन्स लिएर एउटा हायर लो बनाउँछ भने चाहिँ फेरि पनि हामी नयाँ इन्ट्री चाहिँ त्यति बेला चाहिँ गर्न राम्रो हुन्छ है त। अब त्यस्तै अर्को हेरौँ, फाइनेन्सलाई हेरौँ है, फाइनेन्स इन्डेक्स हेरौँ है त। अब फाइनेन्समा त्यति ठुलो मुभ चाहिँ आइसकेको छैन, आउँदैछ बिस्तारै बिस्तारै बढ्दै गएको छ फाइनेन्स पनि होइन। बिस्तारै बिस्तारै अहिले कतिमा छ, 2643को रेन्जमा छ, 2680 यसको मेजर रेजिस्टेन्स हो। अब 2680लाई पनि ब्रेक गरेर माथि बस्छ भने चाहिँ हामी अझ पोजिटिभ हुन सक्छौँ। यसमा चाहिँ अझ हामी के हुन सक्छौँ, थप पोजिटिभ चाहिँ हुन सक्छौँ हामी है। यो एरियालाई चाहिँ ब्रेक गरेर माथि बस्छ भने 2670 80 भन्दा माथि नै बस्छ भने चाहिँ, हुन त यसमा पनि राम्रै ट्रेन्ड छ, तर भोल्युमहरू त्यस्तो एग्रेसिभ भोल्युम चाहिँ आएको छैन, बढ्दा पनि त्यस्तो एग्रेसिभ भोल्युम अलिकति प्लेयरहरूको इन्ट्री त्यति धेरै देखिँदैन फाइनेन्समा अहिले होइन। तर पनि मार्केट बढ्दाखेरि चाहिँ फाइनेन्स बढेको छ। तपाईँले स्लोली बढेको पनि ठिकै छ, धेरै रिस्क लिन्न भन्ने हो भने तपाईँले 2680 माथि सस्टेन हुन्छ भने फाइनेन्समा पनि तपाईँले एउटा राम्रै इन्ट्री लिन सक्नुहुन्छ। अहिले 200 दिनको यामे भन्दा चाहिँ केही तल छ होइन। त्यस कारणले गर्दा तपाईँले अहिले लो प्राइसमा अब केही एकुमुलेट गरेर राख्छु भन्ने हो भने त्यो चाहिँ ठिकै हुन्छ, तर एकदम एग्रेसिभ मुभ चाहिँ अहिले फाइनेन्समा देखिएको छैन है। अब त्यस पछाडि हेरौँ होटललाई हेरौँ है त। अरू सबै सेक्टरको एनालाइसिस गर्नेछु, तपाईँहरू भिडियो अन्तिमसम्म चाहिँ रहनु होला साथीहरू। अब होटलमा पनि बिस्तारै बिस्तारै मुभ हुँदै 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 गएको छ होइन। यो एरिया चाहिँ पहिला पनि धेरै समय यो एरियामा चाहिँ यसले के गर्यो त, टाइम स्पेन्ड गरेको छ होटलले है। यो एरियालाई चाहिँ एकदमै टाइम स्पेन्ड गरेको छ होटलले यो एरियालाई। अब पहिलो रेजिस्टेन्स एरिया त्यही भएर होटलको हामीले हेर्ने भनेको 7350 हो, अहिले 7128मा छ। 7350को चाहिँ पहिलो रेजिस्टेन्स एरियाको रूपमा हामीले हेर्न सक्छौँ है, यो एरियालाई हेर्न सक्छौँ। अब यो एरियाको ब्रेकआउट भयो भने त्यस पछाडि यसले अझ धेरै मुभ चाहिँ लिन सक्ने सम्भावना रहन्छ। र पहिलो र रिसेन्टली तपाईँले टार्गेट होटल टुरिज्म सेक्टरको हेर्ने हो भने कहाँ हेर्नु पर्यो भन्दा लगभग 7350को एरिया चाहिँ तपाईँको पहिलो रेजिस्टेन्स एरियाको रूपमा चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ, रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ होटल टुरिज्म सेक्टरमा है। अब होटल टुरिज्म सेक्टरले पहिला नै एकदमै राम्रो मुभ दिइसकेको अलरेडी पहिला तपाईँलाई धेरैलाई थाहा छ, 200को हाराहारी 250को हाराहारीमा भएका होटलका स्टकहरू अहिले लगभग 800 1000 1100 1200सम्म पुगिसकेका छन् होइन। त्यस कारणले गर्दा यसले चाहिँ अलरेडी पहिला नै यसमा चाहिँ बुल चाहिँ सुरु भइसकेकै हो होइन। अहिले पनि बुलभित्रै केही साइडवेज बसेको छ। अब पहिलो रेजिस्टेन्स एरिया भनेको तपाईँले हेर्नु पऱ्यो कति, 7350लाई चाहिँ फर्स्ट रेजिस्टेन्सको एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अहिले कतिमा छ, 7100मा छ है। ओके, अब त्यस पछाडि अर्को सेक्टर म तपाईँलाई हेर्छु। त्यस पछाडि इन्सुरेन्सतिर लाग्छु म, तपाईँलाई लाइफ इन्सुरेन्सलाई एकचोटि हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्छु र त्योभन्दा अगाडि एउटा हाम्रो थोरै जानकारी, हाम्रो क्लास अनि ग्रुपको बारेमा थोरै जानकारी म तपाईँलाई दिन चाहन्छु। हाम्रो क्लास बेलुका 8 बजेबाट रनिङ भइराखेको छ। जुमबाट तपाईँहरू स्वदेश विदेश जहाँ हुनुहुन्छ हामीसँग क्लासमा लिन चाहनुहुन्छ र हामीसँग ग्रुपमा रहन चाहनुहुन्छ भने सिम्पली तपाईँले मलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिनको लागि तपाईँहरू यो बुल मार्केटमा राम्रो गर्न चाहनुहुन्छ, केही सिकेर लगानी गर्छु, ट्रेडिङ कसरी गर्ने, टेक्निकल कसरी एनालाइसिस गर्ने, फन्डामेन्टल कसरी गर्ने, प्लस हामीसँग ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले सिम्पली मेसेज गर्न नबिर्सनु। अब लाइफ इन्सुरेन्स सेक्टरमा हेर्नुहुन्छ भने अरू सेक्टरमा एकदमै ठुलो मुभ आइसकेको बेलामा पनि लाइफमा भर्खरै मात्रै स्टार्ट भएको छ। तपाईँले हेर्नुहुन्छ भने यसमा भर्खरैबाट मात्रै स्टार्ट भएको छ। यसले भर्खरैबाट मात्रै एउटा प्याटर्न चाहिँ बनाउँदैछ। हेर्नु त, यहाँबाट हेर्नुहुन्छ भने एउटा head and shoulder pattern, inverted head and shoulder pattern चाहिँ बनाउँदैछ है। त्यसको चाहिँ अलमोस्ट ब्रेक दिन खोजिराखेको छ। भनेपछि लाइफ इन्सुरेन्स सेक्टर अब तपाईँले धेरै रिस्क लिन्न, अब बढ्न लागेको भर्खर बढ्न लागेको सेक्टर खोज्छु भन्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ विशेष गरेर हेर्न सक्नुहुन्छ, किनभने यसमा अरू सेक्टरहरू अलरेडी धेरै नै बढिसकेका सेक्टरहरू भन्दा अब कम बढ्ने, कम भर्खर बढ्न लागेको प्लस बढ्ने चान्स चाहिँ धेरै भएको यो सेक्टर तपाईँले खोज्नुहुन्छ भने लाइफ इन्सुरेन्स सेक्टर तपाईँहरूको लागि चाहिँ आगामी हप्ताको लागि राम्रो सेक्टर चाहिँ हुनसक्छ। अब लाइफ इन्सुरेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने हुन त अस्ति बिहिबार 3%ले 14वटा स्टकमा सबैभन्दा धेरै अब बढेको चाहिँ एनएलआइसी बढेको छ होइन। नेपाल लाइफ इन्सुरेन्स फन्डामेन्टल राम्रो स्टकहरूमा पनि त्यो भइरहेछ, सिएलआई बढेको छ होइन, एसआरएलआई, एसजेएलआइसी यिनीहरू चाहिँ बढेको छ, किनभने जुनमा वेटेज राम्रो छ, जसको फन्डामेन्टल राम्रो छ नि त्यस्तो स्टकहरू अहिले बढिराखेको छ। अहिले बुल मार्केटकै विशेषता के हो भने हामी फन्डामेन्टल कम्पनीहरूले लिड गर्दै जान्छ भने त्यो अभियसली बुल मार्केटको सेन्टिमेन्ट हुन्छ। बियर मार्केट, डाउन ट्रेन्ड मार्केटमा चाहिँ लो क्याप स्टकहरू फन्डामेन्टल विक तर लो क्याप स्टकहरू चाहिँ बढिराखेको हुन्छ, प्लेयरहरूले त्यस्तोमा प्ले गरिरहेको हुन्छ। तर तपाईँको बुल मार्केटमा के हुन्छ भन्दा अलिकति फन्डामेन्टल अलिकति गुदी भएको स्टकहरूमा चाहिँ बढी चार्मिङ आउँछ। त्यसअनुसार चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेर्नुहुन्छ भने तपाईँले लाइफ इन्सुरेन्स सेक्टरलाई मजाले हेर्न सक्नुहुन्छ। अब त्यस पछाडि नन लाइफलाई पनि एकचोटि वाच गर्नै पर्यो होइन, नन लाइफ इन्सुरेन्सलाई पनि एकचोटि हेरौँ। अब नन लाइफ इन्सुरेन्समा पनि ठ्याक्कै तपाईँको चेन्ज अफ क्यारेक्टर दिएर एकदमै राम्रो प्याटर्न बनाइसकेको छ। लाइफले भन्दा यसले त्यो चाहिँ के दिएको छ भन्दाखेरि तपाईँको कन्फर्मेसन दिइसक्यो। लाइफले कन्फर्मेसन दिन बाँकी थियो, यसले चाहिँ प्योरली कन्फर्मेसन चाहिँ दिइसकेको छ। कन्फर्मेसन दिएर भर्खरैबाट मात्र बढेको छ, फेरि त्यति धेरै बढिसकेको पनि होइन है। तपाईँले हेर्नुहुन्छ भने त्यसको ब्रेकआउट पनि छ, त्यसमा ब्रेकआउट दिन बाँकी छ होइन। इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको यसमा चाहिँ रिसेन्टली ब्रेकआउट छ भनेपछि अझ लाइफमा भन्दा पनि अझ तपाईँले पोटेन्सियल हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स सेक्टर आगामी हप्ताको लागि एकदमै राम्रो सेक्टरको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो नन लाइफमा अर्को पनि फाइदा के छ भने कतिपय नन लाइफको अझै पनि तपाईँले बुक क्लोज भएको छैन, राइट सेयरहरू आउँदैछ, त्यस्तो कम्पनीहरूलाई पनि तपाईँले केही आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है, जसको राइट सेयर चाहिँ अब आउँदैछ, जुन पाइपलाइनमा पनि छन् तपाईँले हेर्नुहोला होइन। 13वटा नन लाइफमा हेर्नुहुन्छ भने अब धेरै बढेको कस्ता स्टकहरू बढेको छ त भन्दाखेरि पर्सेन्टेजको आधारमा हेर्नुहुन्छ भने ल हेर्नुहोस्, अलिकति युएआइएल, युनाइटेड अजोड, पिआरआइएन होइन, अनि एनएमआइसी अनि एनआइसिएल, यी तपाईँले हेर्नुहुन्छ भने यस्ता स्टकहरू अलिकति फन्डामेन्टल पनि राम्रा भएका प्लस कतिको राइट सेयरहरू पनि आउने सम्भावना बोकेका त्यस्ता खालका कम्पनीहरूमा चाहिँ अलिकति चार्मिङ देखिएको छ। त्यसकारणले अहिलेसम्मको एनालाइसिसमा हेर्नुहुन्छ भने सबैभन्दा बेस्ट सेक्टर भनेको नन लाइफ सेक्टर चाहिँ देखिएको छ। र दोस्रो नम्बरमा तपाईँलाई हेर्दा लाइफ पनि छ। फर्स्टमा हेर्नुहुन्छ भने अहिलेसम्मको फर्स्ट है, फेरि अझै फर्स्ट पनि आउन सक्ला। अहिलेसम्मको फर्स्टमा हेर्नुहुन्छ भने नन लाइफलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सर्ट टर्म ट्रेडको लागि त्यो सेक्टर हेर्न सक्नुहुन्छ। किनभने अरूमा केही धेरै बढे पनि यिनीहरूमा चाहिँ बढ्न धेरै बाँकी छ, भर्खरै मात्र बढ्न सुरु, बामे मात्रै सरिरहेछ, कन्फर्मेसन मात्रै दिएको छ। तपाईँले हेर्नुहुन्छ भने यसमा पनि कन्फर्मेसन वेट हुन्थ्यो, कन्फर्मेसन दिइरहेछ भनेपछि एकदमै राम्रो माहौल चाहिँ देखिएको छ विथ भोल्युम, भोल्युम पनि राम्रो आएको छ है त। अनि त्यस पछाडि अर्को हेरौँ, म्यानुफ्याक्चरिङ पनि हेरौँ है। र बुल मार्केटमा मैले जहिले पनि तपाईँहरूलाई एउटा कुरा बताउँदै आएको कुरा के हो भने धेरैजना साथीहरूलाई है, तपाईँहरूले रेगुलर जसले हाम्रो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूलाई मैले बताइरहेको छु, कतिपय साथीहरूले के हुन्छ त भन्दा एक दिन कुनै सेक्टर बढेन भने ला यो सेक्टर बढेन अब यसलाई बेचेर अर्को कुन किनौँ भनेर तपाईँहरूले धेरैजना साथीहरूले सोध्ने क्वेसन थियो। त्यसकारण नआत्तिनुहोस्, बुल मार्केटमा रोटेट हुँदै हुँदै सबै आउँछ पालो, तपाईँहरू एकदमै अडिग भएर बस्नु सक्नु पर्यो है। एकदमै अडिग भएर दह्रो खुट्टा लिएर तपाईँहरूले जुनसुकै सेक्टरमा बस्नुहुन्छ भने त्यसको पालो आउँछ। अब नयाँ किन्नु हो भने तपाईँले राम्रो मोमेन्टम भएको, राम्रो र्याली दिएको, राम्रो र्याली दिन सक्ने सेक्टरलाई हेर्नुहोस्। तर यो बेच्छु अनि अर्को किन्छु नभन्नुहोस्, जुनमा हुनुहुन्छ त्यसलाई चाहिँ भइरहेकोलाई वेट गर्ने प्लस नयाँ किन्नलाई चाहिँ अर्को हेर्न सक्नुहुन्छ। अब म्यानुले पनि तपाईँले हेर्नुहुन्छ भने धेरै समय पछाडि यो एरियालाई चाहिँ के गर्यो, यसले ब्रेकआउट दियो। यो एरियामा तपाईँले हेर्नुहुन्छ भने यसमा पनि यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथि गएको छ। भनेपछि अबको अहिले कतिमा छ, 7572मा छ, लगभग 7570को रेन्जमा छ। भनेपछि लगभग 7900 है, 79 सम्मको टार्गेट चाहिँ तपाईँले 7900सम्मको टार्गेट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, म्यानुफ्याक्चरिङमा राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङमा पनि बिहिबार पनि राम्रै भोल्युम आएको छ हैन, भोल्युम सहितको राम्रै ब्रेकआउट दिएको छ भनेपछि यसमा पनि मोमेन्टम छ है, पोजिटिभ खालको माहौल चाहिँ देखिन्छ यसमा पनि है त। अब त्यस्तै अर्को हेरौँ, हामीले हेर्नै पर्ने सेक्टर भनेको माइक्रो फाइनेन्स है। माइक्रोलाई हेरौँ, ल हेर्नुहोस् है, माइक्रो फाइनेन्समा हेरौँ है। अब माइक्रो फाइनेन्सले एकदमै राम्रो र्याली दिइराखेको छ अहिले तपाईँले हेर्नुहुन्छ भने ठ्याक्कै। अब चाहिँ यो सन्डे मन्डे चाहिँ माइक्रो फाइनेन्स सामान्य केही यहाँनिरबाट केही रेजिस्टेन्स चाहिँ लिन सक्छ है। यो कुरा चाहिँ फेरि तपाईँले याद गर्नु, किनभने ठ्याक्कै यसले डबल बटमको ठ्याक्कै ब्रेकआउट दिएर के गर्यो त भन्दा यहाँनिर चाहिँ यसको प्रिभियस टपमा चाहिँ आएको छ। यहाँनिरबाट हेर्नुहुन्छ भने यसले बटममा होइन टप यहाँबाट ठ्याक्कै डब्लु प्याटर्न डबल बटम बनाएको पनि हो होइन। यहाँबाट यो रेन्जमा अहिले कतिमा छ, 5341 को रेन्जमा छ। यो 5300 को रेन्जबाट केही यसले रेजिस्टेन्स लिन सक्छ सन्डे मन्डेतिर भने तपाईँहरूले एकदमै राम्रो प्रफिट भएको माइक्रोहरूमा प्रफिट बुक गर्ने, होइन भर्खरै रिसेन्टली किन्नु भएको छ भने वेट गर्ने। र अर्को रेजिस्टेन्स एरिया तपाईँले कहाँ लिन सक्नुहुन्छ भन्दा यो माथि लगभग 5600 तिर चाहिँ तपाईँले नेक्स्ट रेजिस्टेन्स एरियाको रूपमा चाहिँ माइक्रो फाइनेन्सलाई राख्न सक्नुहुन्छ। त्यसकारणले सन्डे मन्डे माइक्रोमा केही करेक्सन देखियो यदि भने चाहिँ तपाईँहरूले प्रफिट भएको, राम्रो प्रफिट भएको माइक्रोहरूमा चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा पनि अहिले अब धेरै राम्रो माहौलहरू आउँदैछ र माइक्रोमा पनि तपाईँले विशेष गरेर हेर्दाखेरि कस्तो माइक्रोहरू हेर्नु पर्यो त भन्दाखेरि फन्डामेन्टल, यसमा पनि फन्डामेन्टल माइक्रोहरू नै तपाईँले हेर्नु पर्यो। अस्ति धेरै पर्सेन्ट बढेको पनि तपाईँले हेर्नुहुन्छ भने 1000-1100 को रेन्जमा भएको तर फन्डामेन्टल्ली अलिकति स्ट्रङ भएको माइक्रोहरू चाहिँ राम्रो देखिन्छ। जस्तै मेरोमा पनि हेर्नुहुन्छ भने 7%, सम्पदामा 6.9ले होइन, अभियानमा 5.7ले यसरी चाहिँ के भएको छ, वृद्धि भएको देखिन्छ। अलिकति फन्डामेन्टल स्टकहरूमै राम्रो कारोबार चाहिँ देखिन्छ है त। अब त्यसकारणले माइक्रोमा पनि तपाईँले राम्रै चाम चाहिँ देख्न सक्नुहुन्छ। अब त्यस पछाडि अर्को रह्यो हाम्रो इन्भेस्टमेन्ट सेक्टरलाई एकचोटि वाच गरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई वाच गरौँ है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहुन्छ भने धेरै समय पछाडि यो पहिलाको हाईलाई चाहिँ यसले तोड्ने प्रयास गर्दैछ होइन। लगभग यसमा पनि एउटा राम्रो खालको माहौल आउँदैछ। यो एरियालाई चाहिँ यसले के गर्न सक्छ, अबको तत्कालको रेजिस्टेन्स एरिया भनेको 118 को रेन्जलाई चाहिँ रेजिस्टेन्स एरियाको रूपमा लिने हो भने त्यस पछाडिको टार्गेट भनेको 125-30 को राख्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि कस्ता स्टक बढेका छन् त त्यसलाई याद गर्नु पर्यो है। अब तपाईँले हेर्नुहुन्छ भने अब इन्भेस्टमेन्टमा पनि 14वटा स्टक छ। सबैभन्दा धेरै बढ्नेमा तपाईँको ENL भयो, HIDCL भयो, अनि NRN भयो। NRN एकदमै राम्रो बढिरहेको छ, निफ्रा भयो, CSDC पनि बढिरहेको छ, हाथोय बढिरहेको छ होइन, CITहरू अलि धेरै बढ्न बाँकी हाथोय CITहरू चाहिँ भर्खरै मात्र मुभ देखिराखेको छ होइन। त्यस कारणले तपाईँहरूले त्यस्तो स्टकहरूलाई चाहिँ अब यहाँमध्येको पनि अलि धेरै नबढेको तपाईँले त्यस्तो स्टकलाई चाहिँ हेर्न सक्नुहुन्छ इन्भेस्टमेन्ट सेक्टरको लागि है त। अब अर्को सेक्टर भनेको हामीले हेर्नै पर्ने सेक्टर भनेको एकदमै अस्ति पनि धमका पिटेको अदर सेक्टर, अदर सेक्टरलाई हेरौँ है। यसमा चाहिँ एकदमै धमाकेदार देखिएको छ। अदर सेक्टरले पनि कम्प्लिटली तपाईँको हेड एन्ड सोल्डर प्याटर्नको भर्खरै ब्रेकआउट दिएको छ, रिसेन्टली ब्रेकआउट दिएको छ। ल हेर्नुहोस् है, जहिले पनि यस्तो प्याटर्नहरू बन्छ भनेर मैले पहिला पनि तपाईँहरूलाई पढाउँदा पनि भनेको कुरा हो होइन। अब हामीसँग क्लास लिने साथीहरूलाई धेरैलाई थाहा पनि हुनसक्छ। अब यो प्याटर्न चाहिँ हेर्नुहुन्छ भने ठ्याक्कै इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको अब बिहिबारको क्यान्डलले चाहिँ ब्रेकआउट दिएको छ है, ब्रेकआउट दिएको छ। अब अहिले कतिमा छ, 2472 छ, लगभग 2500 को रेन्जमा यसले केही रेजिस्टेन्स लिन सक्छ है, केही रेजिस्टेन्स लिन सक्छ। त्यस्तो बेलामा के गर्ने, एकदमै राम्रो प्रफिट भएको, कसैमा त 15-20% भन्दा माथिको रिटर्न आइसकेको त्यस्तो स्टकहरू छ भने तपाईँले केही प्रफिट बुक हेर्ने र नेक्स्ट टार्गेट भनेको तपाईँले 2600 प्लसको टार्गेट राख्न सक्नुहुन्छ है अदर सेक्टरमा होलमा हेर्दाखेरि। अब अदर सेक्टरमा हेर्नुहुन्छ भने अदर सेक्टरका स्टकहरूमा हेर्नुहुन्छ भने सबैभन्दा धेरै बढेको चाहिँ जस्तै अस्ति अब ट्रेड टावरको भर्खरै मात्र आइपिओबाट लिस्टेड भएर सर्किट लागेको छ यसमा होइन। त्यस पछाडि सबैभन्दा धमका वृद्धि भनेको 8.5% एनआरआइसी छ, जुन पहिला पनि हामीले बताइराखेका थियौँ तपाईँहरूलाई। HRL छ, NRM छ होइन, यी स्टकहरू बढेको छ। यसमा पनि तपाईँले अलिक कम बढेको स्टक अथवा बढ्ने पोटेन्सियल भएको स्टकहरू चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है। त्यो कुरा चाहिँ तपाईँहरूले हेर्नुहोला अदर सेक्टरको लागि। अनि त्यस पछाडि रह्यो हाम्रो किङ सेक्टर भनेको हाइड्रो है, हाइड्रो पावर सेक्टर है।
र तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने यो भिडियोको तल पनि तपाईँहरूले आफ्नो कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ है। कुनै स्टकको बारेमा, पर्टिकुलर स्टकको बारेमा एनालाइसिस तपाईँलाई चाहिएको छ भने। जस्तै हाइड्रोले पनि यो रेन्जलाई धेरै समय भएको थियो हैन, यो रेन्जलाई चाहिँ के गरेको थियो भन्दा यसले एकदमै साइडवेज बसिराखेको थियो, यो रेन्जलाई चाहिँ ब्रेक गर्न खोजिराखेको थियो, तर यसलाई चाहिँ एट the end brake गरेको छ। भोल्युम हाइड्रोमा एकदमै धमाकेदार छ, 6.5 बिलियन्सको सबभन्दा हाइएस्ट भोल्युम भनेको यसैमा आएको छ, हाइड्रोमा आएको छ हैन। लगभग 15-16 अर्बको कारोबार हुँदा लगभग 5-6 अर्बभन्दा 6.5 अर्बको कारोबार चाहिँ हाइड्रोले मात्रै एउटा सिङ्गल सेक्टरले चाहिँ ल्याएको छ। भनेपछि यसमा एकदमै राम्रो पोटेन्सियल छ। अब यसलाई ब्रेक गरिसके पछाडि अबको रेजिस्टेन्स एरिया भनेको 3900 सम्म चाहिँ हामीले हाइड्रोमा राख्न सक्छौँ। र हाइड्रोले पनि अहिले पछिल्लो समय बुलमा के गरेको छ त भन्दा कस्ता हाइड्रोहरू बढेका छन् त भन्दाखेरि अलिकति फन्डामेन्टल्ली गुदी भएका हाइड्रोहरू है। तपाईँले हेर्नुहुन्छ भने अहिले बढ्ने हाइड्रोहरूमा पनि अलिकति फन्डामेन्टल हाइड्रोहरू अलिकति बढी चामिङ चाहिँ देखिन्छ। त्यहाँमध्ये हेर्नुहुन्छ भने तपाईँले कतिपय हाइड्रोहरूमा त लगभग सर्किट लेभलमा कारोबार भएको थियो, एसपिएल, एनएमजे यिनीहरूमा होइन, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ होइन। हो, त्यस कारणले गर्दा तपाईँले त्यस्ता हाइड्रोहरू चाहिँ तपाईँले विशेष गरेर हेर्न सक्नुहुन्छ। आगामी हप्ताको लागि पनि हाइड्रो पावर सेक्टरमा पनि माहौल राम्रै देखिएको छ है त। अब त्यस पछाडि लगभग हाम्रो अब ट्रेडिङ सेक्टरमा त एउटा मात्रै स्टक त्यही खासमा भन्ने हो भने ट्रेडिङमा त बिबिसीले मात्रै ट्रेडिङमा चाहिँ त्यही बिबिसीले चाहिँ अलिकति चामिङ ल्याइरहेको छ होइन। अब यसमा पनि ठिकै छ, तपाईँको यो सेक्टरलाई चाहिँ अब त्यति धेरै स्टकहरू पनि भएन बिबिसीको, त्यही भएर हामीले त्यति धेरै एनालाइसिस पनि गर्दैनौँ। जम्मा दुईवटा स्टक छ, एसटिसी र बिबिसी छ। एसटिसी अस्ति राम्रो बढेको रहेछ 3% भन्दा माथि होइन, बिबिसी पनि केही बढेको रहेछ है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसरी सेक्टरहरूको एनालाइसिस गर्दाखेरि चाहिँ यसरी चाहिँ तपाईँहरूले गर्नु पर्यो। र एट the इन्डमा भन्नुपर्दा तपाईँहरूलाई सबैभन्दा best sector for invest for next week भन्दाखेरि सबैभन्दा राम्रो देखिएको अहिले नन लाइफ, पहिलो एक नम्बरमा नन लाइफ अनि लाइफ इन्सुरेन्स, अनि त्यस पछाडि अदर, अनि हाइड्रो, अनि त्यस पछाडि ब्याङ्किङ र तपाईँले माइक्रो फाइनेन्सलाई चाहिँ विशेष गरेर तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। हुन त बुलमा सबै बढ्छ, तर यी सेक्टरलाई चाहिँ अलिकति बढी फोकस गरेर तपाईँहरूले हेर्नुहोला आफ्नो ट्रेडिङको लागि। र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा यदि कमेन्ट गर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। नयाँ साथीहरूले भर्खरैबाट मात्रै तपाईँले यो भिडियो हेर्नु भएको छ भने सब्सक्राइब गरेर यस्तै भिडियोको लागि हामीसँग जोडिन सक्नुहुन्छ। र फेरि पनि म तपाईँलाई भने हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले फलो गरेर हामीलाई म्यासेज गर्न सक्नुहुन्छ यदि तपाईँ हामी क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने। धन्यवाद।